सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म शमशेर पार्कको यो गोर्खा चौतारीमा आइपुगेको छु। यो गोर्खा चौतारीको यो ठुलो सिमलको रुख छ यहाँनिर, यो यति ठुलो छ। यसले चाहिँ भविष्यमा गोर्खा चौतारीलाई यो मेन संरचनालाई चाहिँ क्षति नपुगोस् भनेर अहिले नै सावधानी अपनाएर त्यसलाई केबलको माध्यमबाट चाहिँ माथि बाँध्ने कामहरू भइरहेछ। त्यसको लागि चाहिँ म यहाँ सामानहरू लिएर आइरहेको थिएँ, रोपहरू। ल, यहाँनिर हाम्रो बलिया भाइहरू आएर आज यो सिमलको रुखलाई चाहिँ प्रोटेक्सनको लागि यहाँ काम भइरहेछ। यहाँ यसलाई चाहिँ यो
यो फाउन्डेसन 5 बाई 7 को छ
यहाँ डम्बर सरले चाहिँ यहाँ इन्जिनियर हुनुहुन्छ उहाँ चाहिँ, उहाँले के
होइन, 5 बाई 7 को छ। अनि यो डेडमेन भन्छ यसलाई। यो चाहिँ अब मरेको मान्छेलाई कन्टिन्यू यो चाहिँ मुभमेन्टै नहोस् भन्ने हो कि मरेको मान्छे हलिँदैन नि।
हजुर डेडमै हजुर
त्यस्तै यो चाहिँ हल्यो भने त हाम्रो यता तन्किन्छ। झोलुङ्गे पुल, सस्पेन्सन ब्रिज, एसबिडी ब्रिजहरूमा चाहिँ यही नै हो, एन टाइप बी टाइपमा युज हुने र विन्डकै केबलमा युज हुने पनि यस्तै खालको बनाउँछ।
हजुर
यहाँ चाहिँ हाम्रो अगाडिपट्टि 20को रड छ चारवटा, त्यस पछाडि उतापट्टि दुईवटा र छ, यो बिचमा एउटा छोटो छ 20को छ। अनि यो चाहिँ हाम्रो 50 बाई 50 50को उको छ क्या, हाफ मिटर हाफ मिटरको रिङको छ क्या, गोलाई चाहिँ रडको बुनाइ चाहिँ स्टिरप चाहिँ। अनि यो 2 मिटरको छ। अनि तपाईँको यताको 1.10 छ, माथि टपमा आएर चाहिँ 80मा घटेको छ क्या। अनि यो चाहिँ 45 डिग्रीको एङ्गलमा छ, अलिकति यस्तो टिल्ट छ क्या, त्यस्तो खालको बनाएर गरेको छ।
हजुर
जम्मा यो चाहिँ हाम्रो 9 बोरा सिमेन्ट युज भएको छ, बढी युज नगरेको, किन भन्दाखेरि 24 बोराको 12 12 गरेको, हामीले फेरि बढी जाने भयो, अब सामान ओसार्नु साह्रो भएर चाहिँ प्लममा फेरि गयौँ कि हल्का, यो चाहिँ प्लम कङ्क्रिट जस्तो गरेको छ, त्यस्तो छ।
हजुर
अनि खास चाहिँ यो चाहिँ हाम्रो यो रुख चाहिँ बढ्यो भने त्यहाँ चाहिँ फिक्स बान्ने, रुख बढ्यो भने चाहिँ हाम्रो यहाँबाट न यो बुलडगरी फुस्काएर फेरि तन्काउनु मिल्ने के, अलिकति हिर्काएपछि फेरि छोटो लामो, यो इन्चार जस्तो हो क्या, सुरुवाल इन्चार जस्तो चाहिँ कस्न मिल्छ क्या, तलमाथि सार्न मिल्छ, त्यो खालको हो।
हजुर तलमाथि सार्दा ओके ओके।
अनि यो चाहिँ यहाँसम्म जमिनदेखि बाहिर यो पाइप आफ्नै दुलो रहन्छ होइन। 16 mm को हाम्रो यो SWR भन्छ खास चाहिँ, स्टिल वायर रोप भन्ने चलन हो। अब यहाँ चाहिँ कोका खोलामा चाहिँ अब टुचन कि टुचन भन्ने चलनले अब भाषै बिग्रियो यहाँनिर,
यो चाहिँ टुचन भन्छ खास, यो टुचन त होइन नि खास,
होइन नि, टुचन होइन यो। अनि यो चाहिँ फिक्स बस्दैन,
यो चाहिँ नन इन्जिनियरिङ भाषा हो त चाहिँ लोकल।
फिक्स बस्दैन, तपाईँले पछि तन्काउनुको लागि एक्स्ट्रा राखेपछि यो चाहिँ यसरी यो पस्छ क्या, यसरी तान्न मिल्ने। यो चाहिँ सुरुवाल के, सुरुवाल दाउरा सुरुवालको सुरुवाल के भन्छ हौ, सुरुवाल हो यो।
ए सबको इन्जारै भनौँ न,
अब उयो रुख बढ्यो भने हल्का यही अनुसार तलमाथि बनाउनु मिल्छ, माथि चाहिँ फिक्स राख्ने हामीले, बोथ साइड त्यस्तो हो क्या।
एडजस्ट गर्न मिल्यो। हजुर ओके ओके ल यसरी
यो चाहिँ मैले आजभन्दा 21 वर्ष अगाडि स्विसको प्रोग्राम यो झोलुङ्गे पुल BBLL bridge building at the local र ट्रायल ब्रिज सबसेक्टर प्रोजेक्टहरूमा काम गरेकोले गर्दा यहाँ युज भयो।
त्यो जस त्यो एक्सपिरियन्स यहाँनिर गर्न पाइयो होइन।
यसमा मेरो अलिकति निकै नै छ, मजाले काम गरेको थियो,
न त नर्मल अरूले गर्दाखेरि यो आइडिया नआउनु सक्थ्यो नि त, थाहै छैन नि त होइन।
थाहा नै छैन नि त्यस्तो। अब यहाँ त्यस्तै छ अब भन्ने हो, आइडिया छैन होला भन्ने हो, मलाई जिम्मेवारी दिएको थियो हल्का, त्यही अनुसार एप्लाई गरेँ।
हजुर
तल्लो कतिको हाइटमा राख्ने होइन हौ, कता पुग्यो,
ल यसरी यस्तो मजाले यहाँनिर ओहो यो हामीले इम्प्रोभाइज गरेको यो चाहिँ ओहो ल
मैले आफै इम्प्रोभाइज गरेको पहिला गरेकोले गर्दा। त्यो तपाईँ भोग
यो चाहिँ
हो, त्यहाँ मास्तिरपट्टि टेप छ, दाहिनेपट्टि ए देब्रेपट्टि हो त्यहाँ।
रुखको बोक्रालाई चाहिँ क्षति नपुगोस् भनेर यो चाहिँ इम्प्रोभाइज गरेर उहाँले आइडिया लाउनु भएको छ। यो नयाँ टारलाई होल गरेर कटिङ गरेर आज बिहानभरि लाग्यो भनेर भनेको छ।
अहिलेको चाहिँ टार सबै तपाईँको तारवाला आएछ के।
के भित्र छ नि?
यो चाहिँ धेरै पहिलाको कहाँबाट खोज्दा खोज्दा गरेर अनि यो चाहिँ नाइलनको बल्ल भेटेर गरेको। अहिले जति ट्युबलेस आएको छ नि तपाईँको, त्यो यहाँको यसको छेउमा मात्रै हुँदो रहेछ तार होइन।
अँ अँ अँ
यो त यति यति थियो नि, यो त यतासम्म, यो त काटेर तारको फ्यालेर अनि भाग हानेको।
अँ काटेर हजुर।
जम्मा 12वटा पिस छ होला यो। 1 2 3 4 5 6 7 8 9 10 11 12 12 24 बराबर हान्नु पऱ्यो नि।
भनेपछि भोलि पर्सि यसको सिमलको बोक्रालाई केही यसले चाहिँ लुज हुन्छ।
लुज हुन्छ अनि त्यही अनुसार तन्किँदै जाँदाखेरि ढ्याप्प हाम्रो नाम्लोमा बसे जस्तो भयो।
हजुर।
नत्र त उसो रुखमा त बोक्रालाई असर गर्छ। अनि यसरी लड्छु भन्दा नि तिखोमा यो ढल्किनु र ढ्याप्पमा ढल्किनु अलिकति फरक हुन्छ नि त।
भनेपछि हामीले कोकामा पनि यो टाइपले इम्प्रोभाइज गरेर गरेको भए अझ बेटर हुने थिएछ है सर।
अब त्यो त अब काम गर्दै जाँदाखेरि त्यहाँ त यो समयको ऊ नै भएन नि त, छिटै ल्याउने मात्रै भयो।
यो बनाउने इम्प्रुभ।
बनाउँदा हुन्छ। अहिले त के छ, बोक्राहरू भाँसिनु थाल्यो होला हल्का, अनि गाह्रो हुन्छ नि, निकै विचार गर्नुपर्छ। काम गर्दा अब रुखहरूलाई जोगाउँदै गर्नुपर्छ भन्ने हो हाम्रो चाहिँ। आहा, यो डोरी त लोभै लाग्दो छ।
ल
यहाँनिर बस्ने, यो बस्ने भयो नि त, यताबाट तान्यो नि त डोरी, यो लोडले चाहिँ यो चाहिँ थाम्ने हो।
यो ए उता सर्कल भएर आउँछ।
यसरी नि,
एक राउन्ड घुमेर जान्छ क्या।
अनि मात्रै यो
ए भने त्यो जोइन चाहिँ यतै हुन्छ जुन हाम्रो यो केबल जान्छ नि।
यो जोइन्ट त यता खुम्चे नि भयो, यता खुम्चे नि भयो नि, त्यो त मतलब आफ्नो पोजिसनमा बसिहाल्छ नि, नट बोल्टु त्यो माथि
ए त जता जाँदा नि केही फरक परेन। अह ल ल यसरी यो नटहरू
को फोन गर्ने?
त्यो यो नटले चाहिँ पुरै यसरी यसले चाहिँ केबललाई चाहिँ टाइट गरिन्छ यो नटले। के फेरि यहाँ त
ए अँ त
मलाई सबभन्दा डर लागेकै त्यही छ नि।
सेफ्टी यस्तो हुन्छ कि यो सेफ्टी चाहिँ किन भयो भने भोलि केही भयो भने पनि सबै सेफ्टी थियो। अब कहिले कहिले हुन्छ नि
एकछिन ल है, तिमी चकचक नगर है बलबहादुरजी,
सबै गर्दा पनि दुर्घटना हुनसक्छ, तर सेफ्टी भएर हुनु र नहुनुमा धेरै फरक पर्छ।
अहिले चकचक नगरी बस है, चकचक नगरी बस, यहाँ गाह्रो हुन्छ।
त्यसो भएको कारणले सेफ्टी फर्स्ट हो। कोकामा पनि एकदम सेफ्टीलाई प्रायोरिटी दिइएको थियो। विदाउट हेलमेट, हार्नेस,
पानी पनि अरे।
एकछिन
अनि अलिकति
क्याराबिनर
चकचक नगरी बस, सामान आउँदैछ ल।
काम गर्न दिएको थिएन।
भाइ डोरी अलिकति भएन हौ बल भाइ,
हेर्दा सामान्य देखे पनि यो निकै कठिन काम छ।
तिमीलाई त्यहाँ सेफ्टी अड्काउनलाई डोरी बाँध्नुपर्छ क्या माथिल्लोपट्टि, सजिलो हुन्छ अनि यताउता बल गर्नलाई।
डम्बर सर, यो रुख झन्डै 100 मिटर छ।
100 मिटर त थाहा भएन, तल 2.6 मिटरको चाहिँ हाम्रो सर्कमफरेन्स चाहिँ छ यसको गोलाइ चाहिँ।
गोलाई चाहिँ
माथि चाहिँ अब कतिको छ, 50 छ होला नि, 50-60,
50 भन्दा त माथि नै होला है।
अलिकति बढी होला।
ग्राउन्ड टु टप छ।
तलको ग्राउन्ड लेभलमा चाहिँ त्यति छ, 260 छ क्या सर्कमफरेन्स है। त्यसको
हजुर, यो अझ यो त बढ्दो हो नि है, यो त यङै छ नि अझ यो त।
बढ्छ भनेरै हामीले उ गरेको नि त, इन्चार्ज जस्तो खुस्काउने र बढाउने बनाएको।
हजुर
यता चाहिँ फिक्स बनाउँछौँ, त्यहाँ चाहिँ हाम्रो यो झोलुङ्गे पुलकै आइडियाले गर्दैछौँ।
हजुर, पछि तलतिर लच्क्यो भने पनि माथि फेरि तान्न सक्यो।
लच्क्यो भन्दा पनि अब अलिकति तन्क्यो उँभो बढ्यो भने यसलाई चाहिँ उता खुस्काएर फेरि टुटनलाई अथवा के भन्छ SWR चाहिँ माथि उ गर्न सक्छौँ।
हजुर हजुर,
ल पहिला है तिमीले पहिला सेफ्टी बेल्ट बाँध्ने है, डोरी पठाइन, डोरी यस्ता ल्याइएन है, केमा बाँध्ने म
त्यो पनि पठाइदिँदा हुन्छ नि।
यो यो नै
त्यही हो, सेफ्टी बेल्ट गइसक्यो, धेरै छ सेफ्टी बेल्ट। त्यो डोरी पर्दैन ज्यादा,
होइन होइन, डोरी के डोरी
एक्स्ट्रा दोरी एक्स्ट्रा त छैन, टुक्रा त छैन।
यस्ता डोरी टुक्रा छैन,
माथि निकाल्छ यही डोरीको राउन्ड निक्लिन्छ नि।
राउन्डै निक्लिन्छ।
फोन आयो
हौ लगाउनु सक्छौ के हौ, पहिला डोरी बाँध। झरिसक्यो।
अँ
सानो सानो हाँगाहरू झरिरहेछ,
यता मुनि अहिले एकछिन यसो गर्नु नि, यहाँ काम नगर्नु नि ल मुनि।
उतापट्टि गर्दा हुन्छ नि तपाईँहरूले है। टाउकोमा रुख उम्रियो भने त फेरि नफलिन्जेलसम्म।
ल अब यो चाहिँ माथि रोपको माध्यमबाट माथि सबै लगिँदैछ। यहाँ कामहरू पनि भइरहेछ।
कति लगाइदिनु पर्छ कोही।
ल यहाँ चाहिँ तलबाट ढुङ्गा यसरी बोकेर ल्याइनेछ। यहाँनिर काम गर्न निकै कठिन छ। भनेपछि ट्रक यहाँसम्म मात्रै आयो है, ट्रक यहाँसम्म मात्रै आयो, माथि बोकेर गाह्रो भयो। र यो माथि लाबुङ भ्यू पोइन्ट जानको लागि चाहिँ माथि यसरी जाँदैछ है। यहाँबाट गोर्खा चौतारीको अन्तिम अन्तिम कामहरू लगभग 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 हुँदैछ। यहाँ सुताङ ब्रिजको क्यानलिङ गर्ने कामदेखि लिएर थुप्रै छ अझै कामहरू चाहिँ, तर मुख्य मुख्य कामहरू भने लगभग लगभग सुरु आँटिसक्यो। र यो अहिले काम भइरहेको ठाउँ चाहिँ यहाँनिर प्रेस सेफ्टी ब्रिफिङ भइरहेछ। यहाँ यति अग्लो छ यो रुख। ल बिहानको समयको आराधरान साथै गोर्खा चौतारीको यो जीसी स्ट्रिट देखि यहाँनिर गोर्खा मिनी चौतारी गमला हुँदै यहाँनिर जीसी चौतारीको प्रवेशद्वार, यहाँनिर माउन्टेन गन देखिरहेको छ त्यहाँ। यहाँनिर जीसी स्ट्रिटको यहाँनिर माउन्टेन गन यहाँ रोडै छ। यहाँनिर यत्रो ठुलो संरचना छ, यसलाई नै क्षति नपुगोस् भनेर चाहिँ यो अहिले टुचनको कामहरू गरिरहेछ। र यहाँनिर चाहिँ तिनवटै संस्थाको यहाँ गोर्खा ब्रिगेडको यहाँनिर स्टोन राखिएछ। यहाँ पुरै यहाँनिर जय महाकाली आयो गोर्खाली। ल माथि पुरै काम भइरहेछ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ यही सिमल चाहिँ भोलि पर्सि यता लड्यो भने त्यसलाई ठुलो क्षति पुग्छ। यहाँ देखिरहनु भएको छ, यति ठुलो छ होइन। त्यो भएको कारणले गर्दाखेरि त्यसलाई भविष्यलाई हेरेर अहिले नै काम भइरहेछ यहाँ। यो चाहिँ ठ्याक्क यहीँ चौतारामै झर्नु सक्छ इन फ्युचरमा, किनभने बिरुवाहरूको आयु त लामो हुँदैन, हजारौँ वर्ष बाँच्दैन, पछि त्यो बुढो हुन्छ, सुक्छ, मर्छ। त्यति बेला झरेर यता चाहिँ क्षति नपरोस् भनेर यो टेक्निक अपनाइराख्नु भएको छ। यो चाहिँ सिङ्गापुर पुलिस फोर्सको, सिङ्गापुर पुलिस फोर्सको मोटो साचिया दान भक्ति लोयल्टी एन्ड the service भनेर गर्छ यहाँ। सर यता जाँदाखेरि यहाँबाट यसरी चाहिँ ब्रिटिस आर्मीको आफ्नो खुकुरीको पनि यो साइनहरू आफ्नो आफ्नो छ। ब्रिटिस इन्डियाको फरक छ अलिकति। ल, bravest of the brave, most generous of the generous, never had a country more faithful friends than you. यहाँनिर हाम्रो वीर गोर्खालीहरूले हाम्रो देशको लागि देशको नाम राख्न सफल छन्। संसारभरि युद्ध लडेर वीर गोर्खालीको उपमा पाएको हाम्रो गोर्खाहरूको सम्झनामा। ल, यहाँबाट हुने बाहिर निस्किने, यहाँबाट चाहिँ आउट जान सकिन्छ, यहाँबाट चाहिँ बाहिर निस्किने र यहाँ चाहिँ भित्र छिरेर यो मेन मोनुमेन्टको वरिपरि चाहिँ यहाँ शिलालेख, डोनर्सहरूको शिलालेख हुनेछ। र यो माथि भने अहिले त्यहाँ काम भइरहेछ, त्यहाँ लाबुङ भ्यू पोइन्ट भनेर भनिराख्नु छ उहाँले। यहाँबाट चाहिँ यहाँ चाहिँ निर्माणाधीन लाबुङ भ्यू पोइन्ट हो, यो चाहिँ सेफ्टीको लागि त्यहाँ काम भइरहेछ। यहाँनिर चाहिँ युनाइटिङ अल the Gorkhas भन्ने छ। ठ्याक्क माथि चाहिँ ठुलो सिमलको रुख सहितको, त्यही सिमलको रुख चाहिँ ठ्याक्क यता नझरोस् भनेर अहिले त्यसको प्रोटेक्सन कामहरू भइरहेछ। हाम्रो इन्जिनियर डम्बर लिम्बू सर पुरा यहाँनिर लागिराख्नु भएको छ।
मलाई पैसा चाहिन्छ, पैसा फेरिमा त म काम गर्दिनँ। एउटा मात्रै लिएको। ठुल्ठुलो मात्र फाल्नु नि, सानो सानो फाल्दा होला।
यो चाहिँ जिसी स्ट्रिटको रेलिङ अहिले धमाधम काम भइरहेछ। अन्तिम अन्तिम चरणको कामहरू। ल, भयङ्कर ठुलो खुकुरी चाहिँ यहाँनिर निर्माण भइरहेछ। यो चाहिँ आकस्मिक रूपमा बनेको डिजाइन भनेर यहाँनिर भन्नुहुँदैछ। त्यो ठाउँ बनिँदै गर्दाखेरि चाहिँ आकस्मिक रूपमा बनेको यो ठुलो खुकुरी, बिग खुकुरी।
यहाँनिर आज बिहानदेखिको हाम्रो बल्ले भाइहरूले फिट गरेको यो इम्प्रोभाइज एउटा सेफ्टी यहाँ यस्तो चाहिँ दुईटा लगाएको छ, एउटा तल एउटा माथि। यहाँनिर यो माथि केबलिङ गर्दैछन्। ल अब भने यो केबललाई यसरी तन्काउने काम हुँदैछ यहाँनिर। यो चाहिँ सुर्काउने स्टाइलको छ माथिबाट। अब यहाँ
त्यही त भनेको, अघि तानौँ न भनेको पत्याउनु भएन त।
ल यसरी चाहिँ अब यो
बनाएर
केबललाई चाहिँ तन्काइँदैछ है। ल कोका पार्ट 1 देखि पार्ट 2 सम्म केटाले डिग्री गरेछ यही विषयमा। झन् झन् 5 किलोमिटर जति त केटाहरूले टुचनै बाँध्यो होला होइन, सबै खोला खोल्सी। छेकुलादेखि यता छ होइन टुचन त, कि उता नि ए पर नि छ नि है?
मुहानदेखि नै छ। छकुला आइपुग्दा त कतिवटा 22-23वटा भइसक्छ होला
ल
रुख के भयो? अलि आयो यता
आएको छैन, के आउँछ अहिले नै त
होइन, त्यत्रो रुख कहाँ आउँछ दाजु, त्यत्रो रुख आउँला र
होइन, टुप्पामा तान्दा आइहाल्छ नि।
हल्का। खास यसको यो ऊ पनि पाउँछ नि होइन डम्बर सर, एउटा
एकैछिन एकैछिन
हेर्नु है।
कति स्ट्रेन्थ भयो भनेर
धेरै उयो चाहिँ राख्नुहुन्न, टाइट
भाँचिँदैन नि।
बाँचिँदैन।
हल्लिँदाखेरि पनि यसो हल्लिँदैन पनि।
ल यहाँनिर छ यसको।
अलि तन्काउँदा एकचोटि म हेर्छु।
ल दाइले त्यहाँ हेर्दै हुनुहुन्छ है।
ल
अँ
एकचोटि हल्लाउनु त त्यसलाई,
भयो, रुखै हल्लिन्छ।
हल्लिँदैन हौ,
ल यहाँनिर छ,
एकचोटि हल्लाउ।
यहाँनिर चाहिँ ल
हल्लियो हल्लियो, रुखै हल्लियो
ठिक्क ठिक्क
हल्लियो दाजु।
हल्लियो।
भयो होला।
यहाँ उसो फिर्ता रुख यता आइसक्यो।
ल
ल यहाँनिर छ यसको मेन चाहिँ
ल धान्नु
एकचोटि तान्नु त अब अलिकति।
अथि चाहिँ।
ल मेसिन पनि यति नै होला। ल भयो।
सक्यो यति नै हो।
कति तान्नु यहाँदेखि? 10को हिसाब 26को 14मा त्यसरी मुन्दुमा आउँछ।
ल
अलिकति त लुजै हुन्छ होला
फेरि पछि मिलाउ नि त त्यसलाई होइन।
होइन नि, उ त्यो छोडेपछि त सिद्धियो नि। एकचोटि तन्काउँ, उ त्यो बले भाइ एकचोटि तानौँ तानौँ।
ल अर्को चाहिँ यहाँनिर छ, जब दुईवटा केबलले चाहिँ यसलाई सेफ्टीको लागि गर्दैछ। यो पल्लो छेउमा भयो भने यो वल्लो छेउमा चाहिँ यहाँनिर दुई साइडबाट यसरी। तर यहाँ हाँगाभित्र छिरेको कारणले गर्दा यहाँ चाहिँ अलिकति तन्काउनलाई निकै गाह्रो होला जस्तो छ है। ल अड्केको अब भने अलिकति फ्री भएर
ल अब पर्दैन, माथि आङ्कुसे।
अब त तान्छ हौ यसले उसलाई होला है।
अब ऊ माथि खरानीको आङ्कुसे
माथि खरानीको आङ्कुसेकोले
ल त्यो गाह्रो छ यहाँनिर काम गर्नलाई। यहाँ पर रुखमा अड्केर
अलिक माथि आउनु त हेर्दा
पर
हान्दै हान्दै।
के आउँछ अब त होला र। ल यहाँ अलिकति प्रब्लम भएर फेरि हाम्रो बल्ले भाइ माथि चढिसकेछ है यहाँनिर। अलिकति टायरलाई चाहिँ पोजिसनमा बसेन भनेर माथि गएर एडजस्ट गर्दैछ यहाँनिर।
सबै घुमाऊ।
उनै घुमाउनु पर्यो नि होइन, यता पोजिसन बनाउनु पर्यो।
सेन्टर पोजिसनमा यता ल्याउ न, कि अलि लुज छोडिदिउँ?
त्यही माथि चढाएछ हेर्नुहोस् है, त्यही माथि। ल यहाँ माथि मेरो बले भाइले हो त्यही
होइन, अलिकति यतापट्टि घुमाउनु पर्छ, तपाईँपट्टि, देब्रेपट्टि। एकछिन यता तन्काइसक्यो,
होइन, सर्दैछ सर्दैछ,
ठङ ठङ हिर्काउन।
थोरै, अब थोरै।
त्यो आँखादेखि अलिक माथि जाँदैन हो, त्यो लहरा फालिदिउँ।
ल यहाँ यसरी टेन्सन दिँदैछ यहाँबाट चेन पुल्लीले। यो केबल चाहिँ
किन यो हाँगा काट्नु जानै पर्ने भयो।
हाँगा त काट्नुपर्छ सर, अघि नै भने।
हाँ तान्ने अझै
हाँगा काट्नु जानुहोस् सर, म यता तानिहाल्छु नि।
तान्ने ठाउँै सकियो।
होइन छ नि, ए
लगभग लगभग हुन्छ अब।
त्यो हाँगा काटेर,
हाँगा काटेर चेक गरौँ।
हाँगा काटेर गरेपछि हुन्छ। ल अलिकति घुम्दैन
कहाँ घुम्छ यत्रो तनाक्क तानिसक्यो।
हो। ल ल ल, हाम्रो बले भाइ चाहिँ ल रुखमा यो सिमलको रुख, यत्रो सिमलको रुख हेर्नुहोस् है दर्शकबिनहरू, यो तान्ने कोसिसमा छौँ। ल यता आएर काम गरेकोले गर्दा यहाँ चाहिँ यो रुख तान्नको लागि यो बेसमेन्ट बनाउनु चाहिँ काम लाग्यो है। यस्तो खालको छ, तर जम्न सुरेको छ।
ए
पहिला चाहिँ यो 28 हाम्रो 880को छ टप भाग, अलिक इन्क्लाइन छ तलको। अनि त्यही नरिवलको पानी खाने हो।
ल हाम्रो बले भाइ चाहिँ
नरिवल नि त्यहाँको बेग्लै हुन्छ नि फेरि, यहाँको जस्तो त्यो सानो यत्रो यत्रो नरिवल होइन नि त्यो।
सकेर झर्दैछ यहाँनिर, पुरै सेफ्टी साथ चढाएछ।
तपाईँको कर्नाटकतिर जानुहोस्, बडो रमाइलो ठाउँ छ नि।
ल
अनि अर्को भनेको चाहिँ तपाईँको यो गोवातिर होइन, नरिवलको पानी खाने घाँस पकाउने।
आदरणीय दर्शकमा अहिले म मौनता क्षेत्र ग्रिन बुद्धमा आइपुगेको छु। यो सिमलको रुखलाई चाहिँ प्रोटेक्सन गर्ने आजको काम सकियो। विशेष गरी इक्विपमेन्टहरू चाहिँ मैले उपलब्ध गराउनु पर्ने भएको हुनाले बिहानैदेखि आज म त्यसमा लागेको थिएँ। र हाम्रो यो सेतु भाइ चाहिँ मनाली गएको रहेछ र मनोज भाइकोमा हुन्छ सधैँ। यो प्राय अधिकांश यो हार्नेसहरू, रोपहरू, क्याराबिनहरू, पुल्लीहरू चाहिँ मनोज भाइ चाहिँ क्यानोइङ पनि गराउँछ र एकदम ट्रेनिङ लाइसेन्स प्राप्त ट्रेनी पनि हो, ट्रेनर पनि हो। त्यसो हुनाले हाम्रो भाइहरूको सामान भएको कारणले गर्दाखेरि कोका 1, कोका 2 सबैमा त्यो सहितको अरूले चाहिँ नयाँ किनेको थियौँ हामीले सामानहरू, त्यसले पुग्यो। थोरै मात्रै किनेको थियौँ हामीले, अब किन धेरै हामीलाई आवश्यक पनि थिएन, अब पैसाको कुरो पनि आयो र भाइहरूकै सामान प्रयोग गरेको देखाएको छौँ अहिलेसम्म। विशेष गरी भाइहरूलाई धेरै धेरै thank you, Manoj भाइ, मनोज लिम्बू र सेतु सिलवाल भाइ। सेतु सिलवाल चाहिँ अहिले मनालीमा ऱ्याफ्टिङ गरिरहेछ। सेतु भाइ चाहिँ एकदम राम्रो गाइड हो ऱ्याफ्टिङको। यसरी अझ एकदम भविष्यमा हुन सक्ने त्यस्तो दुर्घटना भनौँ न, क्षतिलाई न्यूनीकरण गर्नको लागि त्यो प्रोसेस गरिएको छ। निकै ठुलो सिमललाई एटलिस्ट होइन, यस्तै हुन्छ भन्ने त छैन, तर हुनसक्छ भन्ने एउटा आकलन हो। हाम्रो डमर सरले निकै लामो अध्ययन गरेर त्यसको सिमलको रुखको होइन लेजरबाट त्यसको मापन गरेर त्यसको अवस्था जाँच गरेर त्यसलाई ठ्याक्क डिभाइडेड गरेर होइन, हेरेर क्यालकुलेसन गरेर त्यो दुईवटा केबलबाट चाहिँ त्यसलाई अलिकति टेन्सन दिएर राखिएछ। I hope भविष्यमा हाम्रो गोर्खा चौतारीलाई क्षति पुग्ने छैन। र अहिले यी चराहरू बास बन्न सुरु भयो, किराहरू कराउन थाले। अब म भने तलतिर लाग्दैछु। ल चराहरू कराइरहेको छैन यदि। ल यही हो केबल है, यही केबलबाट यसरी दुईवटा केबलले चाहिँ ती ठुलो रुखलाई चाहिँ होइन प्रोटेक्सन गरिरहेछ। कारण चाहिँ यहाँ तल गोर्खा चौतारीलाई क्षति नपुगोस् भनेर। किनभने यत्रो ठुलो लगानीमा यो चौतारी बनिएको छ। एउटा सानो कारणले गर्दा भोलि भविष्यमा क्षति नपुगोस् भनेर त्यो सावधानी अहिले नै अपनाइएको छ। यो चाहिँ वास्तवमा यसरी यो तरिकाले काम चाहिँ ब्रिटिसहरूले पहिला गर्थे अरे। 100 वर्ष पछाडि के हुन्छ भनेर अहिले नै त्यसको सुरक्षाहरू, त्यसको व्यवस्थापनहरू गरिन्थ्यो भन्ने धेरै हामीले सुनेको। यहाँनिर चरा कराइरहेको छ। दर्शक महानुभावहरू, यसरी गोर्खा चौतारी अन्तिम चरणमा छ। आज अत्याधिक पर्यटकहरूको, आन्तरिक पर्यटकको भिड आज पार्कभरि, आज दिनभरि भने जस्तै म बिहानदेखि नै यहाँ पार्कमा छु। र यो अर्को संरचना चाँडै नै नगरलाई हस्तान्तरण गर्नका लागि तयारी हुनुहुन्छ हाम्रो गोर्खा चौतारी टिम र सम्पूर्ण जीसी टिम र दाताहरूमा हार्दिक नमन गर्दै कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक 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 अनुरोध गर्दै आजको विशेष मेरो अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।